हेलो नमस्ते 안녕하세요 여러분들이। के छ भन्दाखेरि आज हाम्रो एकदमै इम्पोर्टेन्ट ग्रामर छ है। आजको हाम्रो भिडियोमा चाहिँ इम्पोर्टेन्ट ग्रामर छ। यो चाहिँ तपाईले अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला र तपाईले चाहिँ आफ्नो ज्ञान र भिडियोमा कन्फ्युज भएको ग्रामरहरू चाहिँ बुझ्न सक्नुहुनेछ है। अनि के छ भन्दाखेरि ल त साथीहरू, धेरै कुरा नगरेर अगाडि भिडियो बढाऊँ र तपाईले चाहिँ सँगसँगै के त नबुझेको कुराहरू चाहिँ रिपिट गरेर सुन्नुहोला र बुझ्नुहोला है त। अनि के छ भन्दाखेरि हाम्रो यसलाई चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो खुरचिमान भनेर भन्छ, सेन्टेन्समा लाग्छ है। यो कुरा चाहिँ के त सेन्टेन्समा लाग्छ। जस्तो कि खुरचिमान भनेर भन्छ, जिमानबाट आएको है, खुरचिमान भनेर भन्छ। अनि अर्को छ हाम्रो हाजिमान, अनि अर्को छ हाम्रो के त खुरना न, अनि अर्को खुरन्दे भनेर भन्छ, अनि खुन्दे भनेर भन्छ। यसमा चाहिँ डिफ्रेन्ट छ है। जस्तो कि जस्तो यो एउटै एउटै छ, तर यो हाम्रो के त खुरचिमान र सरी हाजिमान र खुरना चाहिँ हाम्रो यसको चाहिँ प्रयोग हुने अवस्था चाहिँ हल्का फरक छ है। यो के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा यसमा चाहिँ छ है। जस्तो कि के छ भन्दाखेरि हाम्रो यो सबैको युज हुने अवस्था भनेको के त कुनै पनि दुई के त वाक्यहरू, जस्तो कि एउटा वाक्य पोजिटिभ अथवा सकारात्मक हुन्छ, अर्को वाक्य के त हाम्रो चाहिँ नकारात्मक अथवा के त पोजिटिभ भनेर भन्छ। पोजिटिभ र नेगेटिभ है, एउटा नेगेटिभ हुन्छ भने एउटा चाहिँ के त पोजिटिभ हुन्छ। जस्तो कि हाम्रो हेर्नुहोस् है, के छ भन्दाखेरि हामीले चाहिँ यहाँ भएको कुराहरू चाहिँ हेर्छौँ मजाले। अनि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ पोजिटिभ र नेगेटिभ वाक्यहरू अथवा सकारात्मक र नकारात्मक वाक्यहरू चाहिँ जोड्ने बेलामा चाहिँ अथवा सकारात्मक वाक्य नकारात्मक वाक्य जोड्ने बेलामा चाहिँ हामीले चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ भन्ने चाहिँ पहिले कन्सेप्ट बखाल्नु होला एउटा कुरा है त। अनि के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, यहाँ दुई वाक्यहरू है, दुई वाक्यहरू चाहिँ के त दुई वाक्यहरू मध्ये पहिलो वाक्यको विषय है, दुई वाक्यहरू मध्ये पहिलो वाक्यको के त विषयको दोस्रो वाक्य के त दोस्रो वाक्यसँग ठिक विपरीत हुन्छ। मैले भनेको थिएँ नि अगाडि, सकारात्मक र नकारात्मक एउटा वाक्य सकारात्मक हुन्छ, अर्को वाक्य नकारात्मक हुन्छ भने चाहिँ हामीले चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ भनेको थिएँ मैले अगाडि। भने यहाँ चाहिँ के भन्यो भन्दाखेरि दुई वाक्यहरू पहिलो वाक्यको विषय दोस्रो वाक्य, पहिलो वाक्य पोजिटिभ र दोस्रो वाक्य के त ठिक विपरीत उल्टो नेगेटिभ कुराहरू आउँछ भने हामीले चाहिँ के त विपरीत वाक्यको भयो भने त हामीले त्यस्तो अवस्थामा यिनीहरूको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र प्रयोग गरिन्छ। के छ भन्दाखेरि दुई वाक्यहरूमध्ये है, दुई वाक्यहरूमध्ये विषय दोस्रो वाक्य अथवा एउटा वाक्य पोजिटिभ छ भने अर्को वाक्य ठिक विपरीत अथवा नेगेटिभ हुन्छ भने हामीले चाहिँ यिनी के त यिनी सेन्टेन्सहरूको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जसमाथि हाम्रो के छ भन्दाखेरि तर भन्ने छ है। तर हाजिमान र खुरना चाहिँ है त, हाजिमान र खुरना चाहिँ यस्तो के त हाम्रो चाहिँ हाजिमान र खुरना चाहिँ हाम्रो के त हाजिमानलाई चाहिँ सामान्य बोलीचालीमा प्रयोग गर्छौँ, सामान्य बोलीचालीमा प्रयोग गर्छौँ भने हाजिमानलाई खुरना चाहिँ त हामीले के त खुरना चाहिँ हामीले चाहिँ लेख रचनाहरू, साहित्यिक लेख रचना भाषाहरूमा चाहिँ हामीले चाहिँ खुरना प्रयोग गर्नुपर्ने हुन्छ। जसमाथि के छ भन्दाखेरि हाजिमान चाहिँ बोलीचालीमा प्रयोग गर्नुपर्ने भयो है। अनि चाहिँ खुरना चाहिँ हामीले के त हाम्रो लेख रचनाहरू, साहित्यिक लेख रचनाहरू, भाषा साहित्यहरूमा चाहिँ प्रयोग गर्नुपर्ने भयो। जसमाथि हाम्रो चाहिँ हाजिमानले के भन्छ भन्दाखेरि पोजिटिभ वाक्य र नेगेटिभ वाक्यहरूलाई चाहिँ त जोड्ने काम गर्छ हाजिमानले, के त खुरचिमानले भने हाम्रो चाहिँ हाजिमान चाहिँ के त बोलीचालीमा वाक्यहरूलाई चाहिँ सकारात्मक नकारात्मक वाक्यहरू अथवा अर्को अगाडि वाक्य पोजिटिभ पछाडि वाक्य नेगेटिभ हुँदाखेरि चाहिँ हामीले हाजिमान र खुरना प्रयोग गर्नुपर्ने भयो। जसमाथि अर्को छ हाम्रो खुरना र खुरन्दी भन्ने छ, यसको चाहिँ हल्का फरक छ। यसमा चाहिँ बुझ्नुपर्ने कुरा सुन्नुहोस् के छ भन्दाखेरि यसमा चाहिँ अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले के त दिशा परिवर्तन गर्छ अथवा फरक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यसबाट। अनि हामीले चाहिँ यसरी बुझ्नु पर्यो। तल चाहिँ हाम्रो के छ भन्छ जस्तै उदाहरणमा हाम्रो हेर्नुहोस् है, उदाहरणमा के छ बुझ्नुपर्ने कुरा भने याचिरुल छ्वा के त छ्वायो भनेर भन्छ। याची भनेको सागसब्जीलाई चाहिँ के त मन पराउँछु, मनपर्छ भनेर भन्छ। हाजिमान तर के त खोगिरुल आन्छ्वायो, मासुलाई चाहिँ के त मन पराउँदैन भनेर भन्छ। जस्तो कि बोलीचालीहरूमा चाहिँ के त हामीले बोलीचालीहरूमा चाहिँ हाजिमान प्रयोग गर्नुपर्ने भयो। जसमा पोजिटिभ र नेगेटिभ कुरा आयो अनि चाहिँ के त बोलीचालीमा कुरा आयो भने चाहिँ हामीले चाहिँ हाजिमान प्रयोग गर्नुपर्ने हुन्छ। मेन कुरा पोजिटिभ र नेगेटिभ वाक्य र पोजिटिभ वाक्यहरू चाहिँ जोड्ने कुरा भयो, जसमा कि के त याचिरुल छुवाहेयो त हाम्रो सागसब्जीहरू मन पराउँछु भन्ने कुरा एउटा पोजिटिभ वाक्य भयो। अनि चाहिँ के त हाजिमान तर चाहिँ खोगिरुल आन्छायो मासु चाहिँ मन पराउँदैन भन्ने कुरा त नेगेटिभ कुराहरू आयो भने हामीले चाहिँ हाजिमान प्रयोग गर्नुपर्ने हुन्छ बोलीचालीमा है। बोलीचालीमा भन्ने कुरा बुझ्नु पर्यो। अनि तल छ हाम्रो छमसिमुल भनेर भन्छ, दिउँसोको खाना है। हाम्रो चाहिँ आछिमुल है, छन्नेगुल भनेर भन्छ। उल आयो भने चाहिँ खानाको नाम हुन्छ हाम्रो यसमा। आछिम के त छमसिम के त छमसिमुल भनेर भन्छ। दिउँसोको खाना मगसयो भनेको त दिउँसो खाना खाएँ। खुरन्दे के त खुरन्दे भनेको तर छिबे अन्जे खायो घर कहिले जाने हो भनेर भन्छ। एउटा कुरा के त हाम्रो चाहिँ एउटा हाम्रो चाहिँ नेगेटिभ हाम्रो चाहिँ अगाडि त हाम्रो अगाडि वाक्य चाहिँ एउटा वाक्य फरक भयो र अर्को वाक्य त दिशा परिवर्तन भयो अथवा फरक भयो। दिउँसो खाना खाएँ भन्ने एउटा अर्को सिचुएसन भयो है। दिउँसो खाना खाएँ भन्ने एउटा सिचुएसन भयो भने अर्को वाक्यको दिशा परिवर्तन अलि फरक हुन्छ के, अलि दिशा परिवर्तन गर्छ, अलि फरक हुन्छ, अगाडिको वाक्यभन्दा अलि फरक हुन्छ भने जसमा चाहिँ हेर्नुहोस् है के छ भन्दा बुझ्नुपर्ने कुरा यसमा चाहिँ दिउँसो खाना खाएँ भन्ने एउटा कुरा भयो, तर घर कहिले जाने हो भनेर भन्छ। अर्को कुरा आयो नि त, खानेकुरा छ अनि जोड्ने कुरा हामीले चाहिँ त यहाँ खानेकुरा चाहिँ जोडेको छ अगाडिको वाक्यमा, पछाडिको वाक्यमा चाहिँ घर कहिले जाने भन्ने अर्को कुरा आयो। दिशा परिवर्तन गर्यो, अगाडिको वाक्यभन्दा पछाडिको वाक्यले अझ दिशा परिवर्तन गर्यो भन्ने कुरामा चाहिँ हामीले चाहिँ खुरन्दी अथवा हामीले खुरन्दी र खुन्दी भन्ने प्रयोग गर्नुपर्ने हुन्छ जसमा है त। बुझ्नुभयो, ठिक छ। अनि चाहिँ हाम्रो तल छ हेर्नुपर्ने कुरा, यसमा चाहिँ हेर्नुहोस् है मजाले बुझ्नु पर्यो है, यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि इन्दो अनुन भन्छ। इन्दो अ भनेको भारतीय भाषा चाहिँ हानगुग वा थारुम्निदा कोरियन भाषा भन्दा के त अलि कोरियन भाषासँग अलि फरक छ भनेर भन्छ, अलि फरक छ। के त भारतीय भाषा चाहिँ कोरियन भाषाभन्दा फरक छ भनेर भन्छ है। खुरना तर है, तर फी, यो फी भयो, यो चाहिँ अर्को हाम्रो बवाला फी, फिउगी अरेब्जी आन्सुमिदा भनेर भन्छ। के त सिक्न गाह्रो छैन भनेर भन्छ। जसमा ती के आयो कुरा भन्दाखेरि हामीले खुरना भन्ने थियौँ नि अगाडि, खुरना र हाची के त हाची मान्छे हामीले बोलीचालीमा अथवा भाषाहरूमा लेख रचनाहरूमा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ अगाडि पढेको थियौँ भने यहाँ चाहिँ के कुरा आयो भन्दाखेरि खुरना भनेको चाहिँ के त हामीले लेख रचनाहरूमा भाषाहरूमा है त्यस्तो कुरामा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ भनेर चाहिँ अगाडि पढेर आएका छौँ भने हामीले चाहिँ के त खुरना चाहिँ पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्न प्रयोग गर्नुपर्छ भन्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ के छ हाम्रो साहित्यिक लेख रचनाहरूमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले त कुराहरू जोडेको छौँ भने हामीलाई चाहिँ के त भारतीय भाषा चाहिँ के त कोरियन भाषासँग के त फरक छ भन्ने कुरा चाहिँ हाम्रो भाषा साहित्य कुरामा आयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ खुरना प्रयोग गर्नुपर्ने हुन्छ, जसमा चाहिँ पोजिटिभ र नेगेटिभ कुराहरू आयो तर फरक छ भनेर भन्छ। भारतीय भाषाभन्दा कोरियन भाषा चाहिँ के त कोरियन भाषासँग अलि फरक छ भनेर भन्छ, एउटा कुरा भयो पोजिटिभ कुराहरू। अनि के त तर के त नेगेटिभ कुराहरू भयो है। अनि के त हाम्रो तर सिक्नलाई गाह्रो छैन भन्ने कुरा चाहिँ के त हाम्रो पोजिटिभ कुरा भयो। यसरी चाहिँ के त पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्ने बेलामा चाहिँ हामीले खुरना यो यसको वाक्य यसको प्रयोग गर्नुपर्ने हुन्छ, खुरनाको प्रयोग गर्नुपर्ने हुन्छ। जसमाथि अर्को छ हाम्रो हेर्नुहोस् है, यसमा चाहिँ त सीमा सिनुन, सीमाजी चाहिँ नेपाल साराम इम्निदा, नेपालको मानिस हो। खुरछिमान, खुरछिमान भनेर भन्छ है, जिमानबाट आएको। जिमान भनेको पनि हामीले चाहिँ के त वाक्यहरू के त विपरीत वाक्यहरूलाई के त जोड्ने बेलामा प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्नेछौँ। र खुरछिमान भनेर भन्छ, खुरछिमान भनेको त तर मोनिका सिनुन, मोनिकाजी चाहिँ भेटनाम साराम इम्निदा, भेटनामको मानिस हो भनेर भन्छ। मैले भनेको थिएँ नि अगाडि पोजिटिभ र नेगेटिभ वाक्य, एउटा पोजिटिभ अर्को वाक्य नेगेटिभ, सकारात्मक, सरी यहाँ चाहिँ नकारात्मक वाक्य पछाडि चाहिँ के त सकारात्मक वाक्य आउँछ, जसमा चाहिँ पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्ने बेलामा चाहिँ हामीले खुरछिमान प्रयोग गर्नुपर्ने हुन्छ। जसमा ती के त सीमा सिनुन नेपाल साराम इम्निदा, सीमाजी चाहिँ नेपालको मानिस हो भने त तर खुरछिमान भनेको तर वाक्य जोड्यो है यसले चाहिँ। अनि मोनिका सिनुन, मोनिकाजी चाहिँ के त भेटनामको मानिस हो भन्ने कुरा चाहिँ यसमा छ। पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्यो नि त, यो चाहिँ नेपालको मानिस हो तर है, तर मोनिकाजी चाहिँ के त भियतनामको मानिस हो भन्ने कुरा चाहिँ के त पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्ने बेलामा चाहिँ हामीले प्रयोग गर्नुपर्ने भयो कसको? खुरचिमानको। भने त्यसै गरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा यति नै छ है त। यसमा चाहिँ बुझ्नुपर्ने कुरा हल्का म तपाईँलाई फेरि भनिदिनेछु। सेन्टेन्समा चाहिँ हाम्रो खुरचिमान भनेर भन्छ, खुरचिमान, हाचिमान, खुरना, खुरन्दी, खुन्दी, यो भनेको प्रयोग हुने अवस्था एम अथवा सबै अवस्था चाहिँ सेम हो, तर हल्का फरक छ। खुराचिमान चाहिँ के त हाम्रो चाहिँ पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्ने बेलामा प्रयोग गर्नुपर्ने भयो है। अनि हाजिमान पनि सेम त्यही हो, तर हाम्रो चाहिँ बोलीचालीमा चाहिँ बढी प्रयोग गर्ने भयो भने खुराना चाहिँ के त हाम्रो चाहिँ साहित्यिक लेख रचनाहरूमा चाहिँ प्रयोग गर्नुपर्ने भयो। त्यो पनि सेम अवस्था हो पोजिटिभ नेगेटिभ वाक्यहरू चाहिँ जोड्ने बेलामा। तर अरू चाहिँ खुरना र खुरन्दी, खुरना खुरन्दी चाहिँ के त हाम्रो चाहिँ वाक्य है अगाडिको वाक्यभन्दा फरक अलि दिशा परिवर्तन गर्छ कि अलि फरक फरक कुराहरूमा चाहिँ सेम उयो हो, तर अलि फरक हुन्छ है। अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले अलि दिशा परिवर्तन गर्छ, अलि फरक हुन्छ भने चाहिँ हामीले चाहिँ खुरना र खुरन्दी प्रयोग गर्नुपर्ने हुन्छ। जसको अर्थ चाहिँ हाम्रो नेपालीमा के भन्छ हेर्नुहोस् है, त्यसो भए तापनि तर, तर पनि तर भन्ने हुन्छ है। यसमा चाहिँ बढी भाग चाहिँ हामीले चाहिँ तर प्रयोग गर्नुपर्ने हुन्छ। जसमा चाहिँ हाम्रो चाहिँ पर्ने कुरा चाहिँ हामीले यो कसरी भयो भन्ने कुरा छ है। यो चाहिँ हाम्रो हेर्नुहोस् है, यसको चाहिँ हेर्नुहोस् है, हाजिमान, यो चाहिँ हाजिमान, के त खुरचिमानबाट के त हाजिमान भएको र हाजिमानबाट के त जिमान पनि यसरी चाहिँ के त हाम्रो खुरन्दी खुन्दी खुरन्दी छ नि हो, त्यो वाक्य पनि हाम्रो चाहिँ यस्तै यस्तै ग्रामरहरू चाहिँ मिलजुल्दो छ है। यसलाई चाहिँ हामीले मजाले हेर्नेछौँ। अहिले चाहिँ तपाईँले कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नुहोला र त हामीले चाहिँ अरू भिडियोहरू चाहिँ यसरी ग्रामरको भिडियोहरू चाहिँ ल्याउँदै आउनेछौँ र तपाईँले चाहिँ के त सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त नमस्कार, आजलाई यति। कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नुहोला।